नेपालका दुईटा पाटा छन्। पहिलो निरोगी रहु, दोस्रो उपचार गरेर निरोगी बन। फेरि कहिले ट्रमा जन्य कुराहरू आइलाग्छन्, कहिले के आइलाग्छन्, यस्ता कुराहरूबाट फेरि निरोगीमा फर्क। यसै सन्दर्भमा हामीले ध्यान दिनुपर्ने कुराहरू यी सबै पक्षहरूमा ध्यान दियौँ। आजको सन्दर्भ छ, यस ठाउँमा फेरि एउटा हस्पिटल बनेको छ। म टिचिङ हस्पिटललाई पनि बधाई भन्न चाहन्छु। जुन कुराको पूर्वाधार यहाँ थिएन त्यो बनेको छ। अब एउटा नयाँ ढङ्गले एउटा स्पेसलाइजेसन सहितको हस्पिटल बनेको छ। ऋषि सुश्रुतले सर्जरी सिकेका थिए, सर्जरी गरेका थिए। खेल्दा खेल्दै एउटा साथीको औँलो काटिएर छुटिएपछि उनले औँलो ल्याएर जोडेका थिए। त्यहाँबाट सफल शल्यक्रियाको दृष्टान्त पाइन्छ। पपुलेसन यहाँ कम भएको हुनाले पछि बनारस गएर उनले शल्यक्रिया राम्ररी अगाडि बढाए, जहाँको भए पनि मानव जातिको सेवा गरे। यति धेरै मान्छे बिमारी पर्नु हुँदैन। बिमारी नपर्ने कुरामा हरेकले ध्यान दिनुपर्दछ। बिमारी नपर्नु, बिमारी पर्ने कुराबाट जोगियो, यो धेरै महत्त्वपूर्ण कुरा हो। जे होस्, आज यो अत्यन्त ऐतिहासिक कार्य भएको छ। म तपाईँहरूलाई हस्पिटललाई बधाई भन्न चाहन्छु, नेपाली जनतालाई बधाई भन्न चाहन्छु, यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु।
बटनीको तर्फबाट जहिले पनि चाहिँ के भनेदेखि अग्रपङ्क्तिमा रहेर देश, जनता र राष्ट्रको सेवा सो चित्तले कुनै मतलब हामीले चाहिँ राष्ट्रबाट केही पाइन्छ कि भन्ने आशा नगरिकन सफा मनले हामी गर्न तयार छौँ र गर्दै जानेछौँ र यस्तै गर्दै जाने प्रेरणा तपाईँहरूले दिनुभएको छ।